हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा आज पनि मैले विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज देख्न सक्नुहुनेछ मेरो अगाडि चाहिँ यो ल्यापटपको स्क्रिन देखिसक्नु भएको छ। मेरो अगाडि ल्यापटप रहेको छ गाइज। यो ल्यापटपमा मैले तपाईलाई केही कुरा सिकाउन गइरहेको छु। तपाईले आफ्नो अनलाइन अनलक टुल लिनुभएको छ अथवा लिने तर्खरमा हुनुहुन्छ भने अनलाइन अनलक टुलको पासवर्ड चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा म तपाईलाई जानकारी दिनेछु। हुन त यो एउटा सिम्पल ट्रिक हो, तर पनि तपाई नयाँ हुनुहुन्छ, अनलक टुल भर्खर मात्र लिइराख्नु भएको छ र अनलक टुल लिने सोचमा हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदम इम्पोर्टेन्ट रहनेछ। सुरु गरौँ यो भिडियो। गाइड, सबैभन्दा पहिला तपाईले एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। ब्राउजरमा तपाईले सर्च गर्नुपर्ने हुन्छ अनलाइन अनलक टुल भन्ने। यहाँ मैले अलरेडी सर्च गरिसकेको छु, यहाँ मेरो लगइन हुँदैछ। ओके, यो भइसकेपछि तपाईले अनलक टुल भन्ने यहाँनिर माथि अप्सनमा देख्न सक्नुहुनेछ, यहीँ क्लिक गर्दाखेरि हुन्छ। यो फाइल ओपन गरिसकेपछि तपाईले यहाँनिर अनलक टुलको केही सिस्टमहरू देख्न सक्नुहुनेछ। यहाँनिर धेरै सिस्टमहरू छ गाइज, तर तपाईले यता यो कर्नरमा देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ तपाईको आफ्नो अनलक टुल चाहिँ लगइन गर्नुभएको छ भने यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। यहाँनिर मैले लगइन गरिसकेको छु यो मेरो कम्प्युटरमा अनलक टुल चाहिँ, र यहाँनिर मेरो पदम लिङ्किङ भनेर युजर देखाइसकेको छ गाइज। अब यसलाई हामीले पासवर्ड चेन्ज गर्नुपर्नेछ। यो मेरो अनलक टुलको पासवर्ड कुनै अरू मान्छेले युज गर्छ या गरिराखेको छ, यो पासवर्ड लिक भएको छ भने हामीले चाहिँ पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर हामीले सिम्पली एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ चेन्ज पासवर्ड भन्ने छ। ओके, यहाँनिर हामीले चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ ओल्ड पासवर्ड हैन, अनि त्यसपछि न्यू पासवर्ड अनि न्यू पासवर्ड कन्फर्मेसन है। ओके, यहाँनिर चाहिँ हामीले पुरानो पासवर्ड लाउनु पर्ने हुन्छ। ओके, मैले यहाँनिर पुरानो पासवर्ड लगाइसकेँ। अब यहाँ नयाँ पासवर्ड मैले लाउने छु। ओके, न्यू पासवर्ड मैले यहाँ लगाएँ। यहाँ फेरि सेम पासवर्ड लाउनु पर्ने हुन्छ। ओके, फाइनली मैले नयाँ पासवर्ड पनि लगाएँ। अब यहाँ चेन्ज पासवर्डमा क्लिक गर्नुपर्ने हुन्छ। Okay, success, your password has been change भइसकेको छ गाइज, चेन्ज भइसकेको छ पासवर्ड। अब मैले यो ल्यापटपमा चाहिँ अनलक टुलमा चाहिँ लगाएर म ओपन गर्नेछु, हुन्छ या हुँदैन। ओके, यो अनलक टुललाई चाहिँ रन गरेर हामीले ओपन गर्नुपर्ने हुन्छ। ओके, यसलाई यस गर्नुपर्ने हुन्छ, केही समय रोक्नुपर्ने हुन्छ अनि अटोमेटिक ओपन हुन्छ यो टुल। ओके, फाइनली यो टुल ओपन भइसकेको छ। ओके, फाइनली यहाँनिर हामीले अब युजर नेम लाउनु पर्ने हुन्छ। ओके, युजर नेम मैले लगाएँ। अब यहाँनिर पासवर्ड लाउनु पर्ने हुन्छ, अहिले चेन्ज गरेको पासवर्ड। ओके, मैले लगाएँ। अब मैले यहाँ लगइन गर्नुपर्ने हुन्छ। लगइन हुँदैछ। ओ सेट रिमाइन्डिङ भनेको यो 2 बजेर 2 बजी मात्र मेरो यो टुल ओपन हुने रहेछ। अघि यो धेरैचोटि युज गरिसकेको भएर।
ओके गाइस, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि टेक्निकल थिङमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनलक टुलको पासवर्ड चेन्ज गर्ने यो नै हो। मैले तपाईँलाई केही जानकारी दिएँ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला भन्दै आजको भिडियो यति नै। हवस् त, बाई।